ओ साथीहरू, के छ हौ हालखबर? तपाईँहरूलाई एउटा मैले सानो जानकारी लिएर आएको छु क्या यहाँ, होइन? यो तपाईँहरू पोर्चुगलमा हुनुहुन्छ या पोर्चुगल आउँदै हुनुहुन्छ भनेदेखि एउटा कुरा चाहिँ जानकारी गर्नुहोस् के भने यहाँ घरको विषयमा, घरमा कुन घरमा कतिजना बस्ने भन्ने कुरो, यो घरको मापदण्ड तोकिदिएको सरकारले। T0 मा कतिजना, T1 मा कतिजना, T2 मा कतिजना, होइन, T3 मा कतिजना भनेर तोकिदिएको छ। तपाईँले पनि डेरा लिँदाखेरि अब त्यो घर पहिला के हो भनेर बुझ्नुहोस्। त्यो मापदण्डभन्दा बढी मान्छे राखेको छ भने तपाईँ पनि अप्ठ्यारा पर्नुहुन्छ, घरपेटी त पर्यो पर्यो, तपाईँ पनि अप्ठ्यारा पर्नुहुन्छ। पैसा तिरेर किन सुँगुर कोचे जस्तो कोचिने हो? म यहाँ कुन घरमा कतिजना मान्छे राख्न बस्न पाउने भन्ने म यहाँ त्यो यहाँको सरकारले तोकिदिएको, क्यामेरा म्युनिसिपलले तोकिदिएको चाहिँ नगरपालिकाले तोकिदिएको लिस्ट म राखिदिन्छु। त्यो लिस्ट अनुसारले तपाईँले आफ्नै बस्ने घर कति कुन मापदण्डभित्र पर्छ त्यो हेरेर चाहिँ तपाईँहरूले घर लिनु होला है त। यति जानकारी तपाईँले गर्नुभयो भने तपाईँ पैसा तिरेर सुरक्षित ठाउँमा राम्रोसँग बस्न पाउनुहुन्छ। तपाईँ नत्र भनेदेखि चाहिँ आलु प्याजको बोरामा खाँदिनु पर्ने हुन्छ। तपाईँहरू विचार गर्नुहोस्, यो लिस्ट हेर्नुहोस्, त्यसपछि तपाईँहरू पैसा तिरेर आरामको जिन्दगी बिताउन सक्नुहुन्छ है त। आरामको कोठामा पैसा तिरे अनुसारले सुविधा पाउन सक्नुहुन्छ। यति चाहिँ हेर्नुहोला, ध्यान दिनुहोला।